जेनजी आन्दोलनका क्रममा भएको विध्वंसको सबैभन्दा ठूलो मार बेहोरेको भाटभटेनी सुपरमार्केटले जलेर ध्वस्त भएका आफ्ना अधिकांश आउटलेटहरू आगामी वैशाखभित्र पुनः सञ्चालनमा ल्याइसक्ने भएको छ। आन्दोलनका क्रममा भवनसहित जलेर ध्वस्त भएका 12 स्टोरमध्ये 11वटा स्टोरलाई पूर्ववत अवस्थामा पुर्याई 2083 वैशाखदेखि पुनः सञ्चालनमा ल्याउने तयारी गरिएको हो। क्षतिग्रस्त अन्य स्टोरहरू भने सञ्चालनमा आइसकेका छन्। भाटभटेनी सुपरमार्केटका प्रतिनिधि पानु पौडेलले बीचशालासँग कुरा गर्दै नक्साल बाहेकका भाटभटेनी आउटलेटहरू वैशाख 2083 देखि पूर्ववत अवस्थामा पुनः सञ्चालनमा ल्याउने गरी पुनर्निर्माणका कामहरू धमाधम भइरहेको जानकारी दिएका छन्। नक्साल स्थित आउटलेटलाई भने आगामी भदौसम्ममा पुनः सञ्चालनमा ल्याउने तयारी भइरहेको उनले जनाए। जेनजी आन्दोलनका क्रममा भाटभटेनीका देशभरका 21वटा आउटलेट अर्थात् शाखामा क्षति पुगेको थियो। त्यसमध्ये 12वटा आउटलेटमा भएको आगजनीका कारण भवनसहित सुपर स्टोर ध्वस्त बन्न पुगेको थियो। Tokha, Satdo Bato, Anamnagar, Sanagaun, United Trade Centre, Patan र नेपालगञ्जमा रहेका स्टोरहरू पूर्ण रूपमा सुरक्षित रहेका थिए। भवनसहित पूर्ण रूपमा क्षतिग्रस्त भएका स्टोरहरूमा टंगाल, महाराजगञ्ज, बौद्ध, कोटेश्वर, बालुवाटार, वेयरहाउस, पोखरा, चितवन, हेटौँडा, बिर्तामोड, दमक, विराटनगर र धरान रहेका छन्। भवन तोडफोड तथा लुटपाट भएका शाखाहरूमा कलङ्की, ठिमी, बालाजु, जनकपुर, बुटवल, वीरगञ्ज, धनगढी, इटहरी र भैरहवा रहेका छन्। सो क्रममा भाटभटेनीले देशभर झण्डै 11 अर्ब रुपियाँ बराबरको क्षति बेहोर्न पुगेको थियो। अधिकांश आउटलेट आन्दोलन र अराजकताको शिकार भए पनि भाटभटेनीले तत्कालै पुनः उठ्ने घोषणा गर्दै देशभरका व्यापारी व्यवसायीको गिरेको मनोबल उकास्ने काममा ठूलो भूमिका खेलेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले समेत प्रशंसा गरेकी थिइन्। भाटभटेनीले जलेर ध्वस्त भएका तथा क्षतिग्रस्त भएका शाखाका कुनै पनि कर्मचारीलाई हालसम्म कामबाट निकालेको छैन। उसले विषम परिस्थितिका बावजुद आफ्ना सबै कर्मचारीलाई दसैँ बोनस समेत दिएर उदाहरणीय काम गरेको थियो। निकै ठूलो क्षति बेहोर्दा पनि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले उच्च पदस्थ सरकारी अधिकारीहरूसँगका भेटमा आवश्यक परेको खण्डमा राज्यका लागि आफू सबै सम्पत्ति दान गर्न समेत तयार रहेको भन्दै उदारता प्रदर्शन गर्दै आएका छन्।